नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ उमा मानन्धर। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत थेरवाद बुद्धिस्ट एकाडेमीबाट बुद्धिज्ममा मास्टर गर्नुभएको छ र उहाँले नेतृत्व विकासको लागि बुद्ध शिक्षा भन्ने विषयमा आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको यस ज्ञानज्योति कार्यक्रममा हामी उहाँसँग यसै विषय अन्तर्गत कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Yes, thank you. नमस्ते।
तपाईँले यो बुद्धिज्म पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो?
धन्यवाद। बुद्धिज्मको विषयमा चाहिँ म बाल्यकालदेखि नै म बुद्धिस्ट फ्यामिलीमा नै हुर्केको हो। त्यसले गर्दाखेरि चाहिँ सानैदेखि घर परिवारमा भन्ते गुरुमाहरूलाई निमन्त्रणा गरेर गर्ने चलन थियो र बिहारमा पनि जाने, जसले गर्दाखेरि मेरो हजुरआमा हुनुहुन्छ, त्यो बेला नै 90 वर्षको हुनुहुन्थ्यो, उहाँ सँगसँगै बिहारमा जान्थे, शाक्यसिंह बिहार तहरिम भन्तेकोमा। अनि त्यसको सँगसँगै अनि मेरो आदरणीय अभिभावक दाई मरण दाईबाट चाहिँ अझ बढी प्रेरणा पाएँ। उहाँ यस धर्ममा एकदमै निरन्तर लागिराख्नुभयो। हामी सबै परिवारलाई पनि उहाँले नै बुद्ध धर्म यस्तो हो उस्तो हो भनेर उहाँले सिकाउनु भएको, उहाँको आचरणबाट पनि त्यहीबाट प्रेरित भएर म बुद्ध धर्ममा एकदमै त्यो बुद्धको शिक्षा, बुद्ध भन्ते गुरुमाहरूसँगको देशनाहरूले पनि एकदमै भित्रैदेखि मन छुने, त्यसले गर्दाखेरि मलाई एकदमै यो बुद्ध धर्मप्रति चाहिँ प्रेरणा जागेको।
जस्तो अब बुद्ध धर्म सानैदेखि तपाईँले सुन्दै पढ्दै अभ्यास पनि गर्दै आउनुभएको र मास्टर डिग्रीसम्म पढ्न आउँदाखेरिको यात्रा कसरी चाहिँ तपाईँ चाहिँ मास्टर डिग्री पढ्न जानुभयो?
मलाई सानैदेखि बुद्ध धर्मप्रति त्यही एकदमै इन्ट्रेस्ट थियो अनि धेरै कुराहरू सिक्न मन थियो। अनि त्यसकै दौरानमा म एसएलसी पछि म बिहारमा धर्मकीर्ति बिहारमा मैले जाने मौका पाएँ। त्यहाँबाट पनि अभ्यासहरू गरेँ, बुद्ध भन्ते गुरुमाहरूको शिक्षाहरू उपदेशहरू सुन्थेँ र अझै पनि बुद्धको शिक्षा यतिले पुग्दैन, भगवान् बुद्धको 84,000 धर्मस्कन्ध छ अरे, मैले यसलाई यो जीवनमा मैले कसरी यो कुराहरू सबै सिक्ने होला भनेर मलाई अलि कौतूहलता हुन्थ्यो, अलि एकदमै जान्न मन थियो। अनि अब त्यसैमा मात्रै नभएर आफ्नो अब एकाडेमिक फिल्डमा गएँ, यताउता अब पारिवारिक, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाढा टाढा भयो। धेरै जति मैले सिक्न चाहेको कुराहरू सिक्न पाइरहेको थिएन। जब मरण दाईबाट चाहिँ यो डिग्रीसम्म पनि मास्टर पनि यो बुद्धिज्मबारे गर्न पाइन्छ भन्ने कुराले चाहिँ मलाई एकदमै एउटा हर्ष र आफूलाई चाहिरहेको मैले पाउने त्यो बाटो पहिले पाएँ। अनि तर पनि मैले भन्ने बित्तिकै मैले जोइन चाहिँ गर्न पाएन। त्यस्तै अब पारिवारिक होइन बच्चाहरू सानसानो भएको कारणले चाहिँ अनि त्यसपछि चाहिँ मैले धेरै पछि थाहा पाएर पनि मैले अलि पछि नै लकडाउनको बिच टाइममा घरैबाट पनि अनलाइन पनि पढ्न पाउँछ है भनेपछि मैले त्यसबाट चाहिँ पढ्ने सुवर्ण मौका पाएँ। त्यसको श्रेय म आफ्नै दाई मरण दाईलाई दिन चाहन्छु।
जस्तो अब हामीले मास्टर डिग्री पास गरेपछि एउटा विषयमा चाहिँ थेसिस गर्नुपर्छ होइन, तपाईँले चाहिँ यो नेतृत्व विकासको लागि बुद्ध शिक्षा भन्ने रोज्नुभयो, किन चाहिँ यो विषय चोइस गर्नुभयो?
एउटा अब थेसिस गर्नुपर्छ एउटा विषयमा भनेपछि मैले धेरै विषयहरू छनौट पनि गरेँ के गर्दा हुन्छ। तर मैले चाहिँ जुन म अफिस मेरो कामको सिलसिलामा मैले बरेश दाईको अफिसमा मैले जुन लिडरसिप सम्बन्धी काम गर्ने जुन अफिसमा मैले काम गरेको थिएँ, त्यहाँबाट पनि मलाई स्वनेतृत्व विकास भनेर जुन म पहिला जागरण जेकोन भन्ने अफिस छ, मैले त्यहाँ सिक्दाखेरि बरेश दाईबाट पनि लिडरसिपका कुराहरू धेरै कुराहरू गर्नुहुन्थ्यो। त्यो नभई नहुने एक सबैलाई चाहिने कुराहरू थियो र बुद्धले सिकाउनु भएको लिडरसिप त यस्तो हो नि। लिडरसिप भन्ने बित्तिकै सबैजना होइन लिडर हुने बित्तिकै एउटा नेतालाई लिडर भन्यो भने नेता आफै हो, आफ्नो नेता आफै हो। आफूले नै लिड गर्यो भने जो नेताहरूको पछाडि धेरै फलोवर्सहरू अनुयायीहरू हुन्छ भने हामी सो नेतृत्वले चाहिँ आफूले आफूलाई लिड गर्ने, यो कुराले मलाई एकदमै पहिल्यैदेखि राम्रो लागेको थियो र अनि मैले यसैलाई नै त्यो कारणले पनि मैले यही विषय रोजेको।
बुद्ध स्वयं चाहिँ नि उहाँ एकजना नेतृत्वदायक भनौँ कि उहाँलाई लिडर मानिन्छ होइन, उहाँलाई चाहिँ कुन कुन हिसाबबाट चाहिँ आफूले चाहिँ लिडरको रूपमा लिनुहुन्छ?
भगवान् बुद्ध स्वयं पनि नायक भनौँ, नेता नै हुनुहुन्छ। यो हिसाबमा कि मात्र यो मनुष्य मानिसहरूको लागि मात्र नभएर यो त्रिलोकका नै नेता हुन्। किनभने मनुष्यलाई मात्र उहाँले देशना गर्नुभएको होइन, त्रिलोकमा नै देव ब्रह्मा मनुष्य लोक सबै त्रिलोकलाई नै उहाँले चाहिँ मार्गनिर्देशन गर्नुहुन्छ। जुन किसिमको उहाँको नेतृत्व, उहाँले दिनुहुने उपदेशहरू बेजोड छ। उहाँ एकदमै बेजोड नेता नै हो कि यो संसारको, यो त्रिलोकको नै म यसरी लिन्छु। र उहाँको जस्तो नेतृत्व अहिलेसम्म संसारमा कहीँ पनि भेटेको छैन।
नेतृत्व विकास भन्नाले हामीले कुन क्षेत्रलाई मात्र नेतृत्व विकास भनेर भन्न सक्छौँ, अनि भगवान् बुद्धले चाहिँ यो नेतृत्व विकासको लागि कस्तो खालको उपदेश दिनुभएको छ?
नेतृत्व भन्ने बित्तिकै यो एउटा बहुआयामिक शब्द हो। यसलाई चाहिँ होइन, यो तपाईँले भन्नुभयो नेतृत्व धेरै क्षेत्रहरूमा ओगटिन्छ, राजनीतिक, सामाजिक, आर्थिक, होइन, व्यावसायिक, शैक्षिक सबैतिरमा गर्दाखेरि यसको अर्थ यही भनेर भन्ने खालको ठोस यो नै हो भनेर अलिक गाह्रो हुन्छ। जुन कि नेतृत्व भन्ने बित्तिकै सबै परिस्थिति अनुसार, मान्छेको फरक अनुसार, क्षेत्र फरक हुने बित्तिकै यसको परिभाषा, यसको अवधारणा अलिक फरक हुन्छ। तर साधारण भाषामा भन्नुपर्दाखेरि नेतृत्व भन्ने बित्तिकै आफ्नो नेतृत्व त्यो अनुयायीहरूलाई अगुवाई गर्न सक्ने क्षमतालाई हामी लिन्छौँ। तपाईँले भन्नुभयो बुद्धको, यसमा चाहिँ बुद्धले कसरी भन्नुभएको छ भन्दाखेरि यो नेतृत्वको विषयमा बुद्धले धेरै नै उपदेशहरू दिनुभएको छ। यसमा अब म एउटा धम्मपदको गाथालाई यो अत्ताहि अत्तनो नाथो उहाँले भन्नुभएको छ। आफ्नो नेता आफै हो, आफ्नो मालिक आफै हो भन्नुभएको छ। त्यही भएर पहिला नेता हुनुको लागि, अरूको लागि नेता हुनुभन्दा अगाडि आफू पहिला सक्षम हुनु पर्यो। आफू को हुँ र मेरो महत्त्वपूर्ण हायर उद्देश्य के हो, उच्चतम उद्देश्य के हो, मेरो सपना के हो भन्ने कुरा आफूले थाहा पाउनु पर्यो। भगवान् बुद्ध आफैले पनि कसैलाई देशना गर्नु भएन। सबैभन्दा पहिला उहाँ आफूले उच्चतम उद्देश्य के भनेर थाहा पाएपछि आफूले दरबार त्याग गर्नुभयो। 6 वर्षसम्म दुष्कर चर्या गर्नुभयो, जसले गर्दाखेरि बल्ल उहाँले त्यो प्राप्त गरिसकेपछि, आफूमा त्यो ट्रान्सफर्म भइसकेपछि बल्ल अरूलाई उहाँले चाहिँ दिनुभयो। यसरी चाहिँ बुद्धको नेतृत्वको कुराहरू सुरुवात हुन्छ।
जस्तो अब यहाँनिर आउँदाखेरि उहाँले जतिखेर ज्ञान प्राप्त गर्नुभयो त्यो बेलासम्म पनि उहाँ चाहिँ सुरुमा उपदेश दिने सोच चाहिँ आउनु भएन उहाँमा होइन। जस्तो अब यो संसारमा कति प्रकारका मानिसहरू छन्, यो मैले उपदेश दिएको यहाँको मानिसहरूले बुझ्छन् कि बुझ्दैनन्, उनीहरूले चाहिँ अब यसलाई चाहिँ फलो गर्छ कि गर्दैन भन्ने दोमन भइरहेको थियो नि त्यो बेलामा। त्यो बेलासम्म पनि उहाँले आफूलाई आफूलाई लिडर भनेर सोच्नु भएको थिएन। उहाँले चाहिँ कुन बेला चाहिँ म चाहिँ अब सक्षम हुन्छु भन्ने थाहा पाउनु भयो त?
उहाँले त कहिले पनि म लिडर भनेर त त्यसरी त डिक्लेयर त गर्नु भएन होइन। उहाँले पहिला आफूले प्राप्त गर्नु भएको ज्ञानलाई, जुन कुरा कि यति गहन कुरा छ कि त्यहाँ भन्ने बित्तिकै बुझ्ने को छ भनेर हेर्दाखेरि बुझ्ने मान्छेहरूमा उहाँले हेर्नुभयो आफ्नै गुरुहरू आलारकाराम र उद्दकराम पुत्रलाई देख्नुभयो। उहाँहरू चाहिँ त्यो बेला उहाँहरू परलोक भइसक्नु भएको र त्यसपछि अब त नगरौँ, अब बुझ्नेहरू छैन भन्ने त्यसमा राखेर तपाईँले नै भन्नुभयो। ब्रह्माले आएर रिक्वेस्ट गरेपछि बल्ल उहाँले चाहिँ दिनुभयो र त्यसपछि अब बुझ्ने को होला भनेर बुझ्दाखेरि जुन दुष्करचर्या गर्दाखेरि उहाँलाई साथ दिने साथीहरू जुन 5 जना ऋषिहरू हुन्छ, उहाँहरूलाई यो कुरा पहिला बुझ्नुहुन्छ उहाँहरूले भनेर त्यहाँबाट स्टार्ट गर्नुभएको हो।
हालसम्म अहिले यो 21औं शताब्दीसम्म आउँदा उहाँको त लाखौँ करोडौँ फलोवरहरू भइसक्यो। त्यो हिसाबले हेर्दाखेरि भगवान बुद्धले चाहिँ कस्तो खालको नेतृत्वको उपदेश दिनुभएको थियो, कस्तो उपदेश दिनुभएको थियो जसले गर्दा चाहिँ यतिका मान्छेहरू चाहिँ उहाँको पछि लाग्नुभयो त?
बहुजन हिताय बहुजन सुखायको त्यो त उहाँले त्यो यात्रा त सुमेधु ऋषिको बेला नै उहाँले त्यो यात्रा त थालिसक्नु भएकै हो नि, हैन। जुन बेला दीपङ्कर बुद्धलाई उहाँले भेट्नुभयो त्यो बेला पनि त त्यो दीपङ्कर बुद्ध उहाँले त त्यत्रो देख्नुभयो, उहाँ जस्तै बन्छु मैले भनेर त्यहाँबाट अधिष्ठान गरेर गरिसक्नु भएको बेलादेखि नै उहाँको त्यो भित्र त बिउ छ नि त, त्यहाँदेखि नै यात्रा सुरु भइसकेको हो। त्यही भएर उहाँले गरिसक्नु भएपछि त्यो मैले यति धेरैलाई उहाँलाई त थाहा छ नि यो बुद्ध शासन कहाँसम्म रहन्छ भन्ने कुरा पनि बौद्ध साहित्यहरूमा हामीले हेऱ्यौँ भने त बुद्धले त पहिला अहिले भन्नु नै भएको छ नि, यो चिरस्थायीको कति अझै 5000 वर्षसम्म हुन्छ, त्यसपछि बिस्तारै यसको चाहिँ कम हुँदै जान्छ। एक न एक अनित्य हो, कुनै समयपछि आएर चाहिँ यो धर्म पनि लोप हुन्छ, यो त चिरस्थायी भइरहँदा पनि भएन। र यसरी उहाँलाई सर्वज्ञको रूपमा लिइन्छ होइन। हामीले यसो हेर्दाखेरि चाहिँ उहाँलाई थाहै थिएन कि भन्ने, उहाँलाई सबै कुरा थाहा छ, सर्वज्ञ हुनुहुन्छ उहाँ
गृहस्थी जीवनमा हामी चाहिँ गृहस्थीहरूलाई कसरी स्मुथमा लान सकिन्छ हैन, त्यसै गरी प्रव्रजितहरूलाई हरेक क्षेत्रमा उहाँले आर्थिकको विषयमा पनि भन्नुभएको छ। त्यो हिसाबले चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, उहाँले चाहिँ अब हरेक क्षेत्रमा चाहिँ यो नेतृत्व गर्नुभएको छ भन्ने कुरालाई लिएर?
होइन। उहाँले चाहिँ मात्र प्रव्रजित भिक्षु भिक्षुणीहरूलाई मात्र उपदेश दिनुभएको छैन। उहाँले गृहस्थीहरूलाई देखि लिएर राजादेखि लिएर सबैलाई देव ब्रह्मलाई पनि उपदेशहरू शिक्षाहरू दिनुभयो, जुनमा चाहिँ उहाँको त्यो उपदेशहरू यो लिडरसिपको लागि हो नभनिकन पनि कुनै अब डाइरेक्ट त्यस हामीले त्यो अध्ययनहरू गर्दाखेरि हुन त राजाहरूलाई पनि यो सुशासन गर्न देश चलाउनको लागि नभई नहुने कुराहरू के भनेर हामीले त्यो सूत्रहरू हामीले पाउँछौँ। जुन दशराज धर्मको कुरा सुशासनको लागि नै उहाँले देशना गर्नुभएको हो। 10वटा त्यो गुणहरू नभइकन चाहिँ देशमा चाहिँ धर्म राज्य हुँदैन भनेर। त्यस्तै अनि गृहस्थीहरूको लागि पनि गृहस्थी जीवनमा पनि गृहस्थी एउटा घर परिवार मात्र नभएर श्रीमान श्रीमती छोराछोरीले गर्नुपर्ने कर्तव्य, आमा बाउलाई गर्नुपर्ने कर्तव्य, आमा बाउले छोराछोरीलाई गर्नुपर्ने सिंहालवाद सूत्रमा मजाले व्याख्या गरिराख्नु भएको छ। नेताको विषयमा पनि एउटा भन्नुभएको छ, नेता विनिता र अभिनेता भनेर भन्नुभएको छ। नेता जुन कि पट प्रदर्शन गर्नेलाई नेता भनिन्छ, विनीत गराउनेलाई विनिता भनिन्छ। विनीत भन्नाले अनुशासन संयमित गर्ने हो भने अनुनेता भनेर चाहिँ अनवरत रूपमा चाहिँ अगाडि बढाउने, आफ्नो फलोवर आफ्नो अनुयायीहरूलाई अनवरत रूपमा चाहिँ अगाडि बढाउनेलाई चाहिँ अनुनेता भनेर त्यसरी चाहिँ हरेक क्षेत्र हरेक फिल्डमा चाहिँ गरिराख्नु भएको छ।
सो अब भगवान बुद्धले हैन, उहाँले बुद्ध भइसकेपछि मात्र होइन कि उहाँले यो बुद्ध हुनु अगाडि जति पनि जन्म लिनुभयो बोधिसत्वको रूपमा, त्यो बेलामा पनि उहाँले थुप्रै कुराहरू समाजको लागि उदाहरण रूपमा हैन, उहाँले चाहिँ लिडरको रूपमा चाहिँ काम गर्नुभएको छ। त्यो जति पनि उदाहरणहरू तपाईँले थेसिसमा पनि राख्नुभएको छ, त्यसको बारेमा थोरै बताइदिनु।
4 असङ्ख्य 1 लाख कल्प त्यति समयसम्म उहाँले पारमी पुरा गर्दै आउँदाखेरि धेरै थुप्रै असङ्ख्य जन्महरू लिनुभयो। जुन जन्ममा चाहिँ सबै जन्ममा मनुष्य नै मात्र भएन, यो पशु योनि त्यस्तोसम्म पनि जन्म लिनुभयो। तर जति पनि जन्महरू लिनुभएको छ त्यो जन्महरूमा चाहिँ उहाँले कुनै पनि बेलामा कुनै पनि त्यस्तो जन्ममा आफूले आफ्नो लागि मात्रै स्वार्थको रूपमा चाहिँ त्यो जीवन बिताउनु भएन।
उहाँले हरेक त्यस्तो जन्ममा पनि, चाहे त्यो पशुकै योनिमै जन्म लिएको किन नहोस्, त्यो बेला पनि आफ्नो ज्ञाति बन्धुहरूको लागि, आफूले चाहिँ सबैको हित उपकारको लागि नै उहाँले चाहिँ लिडिङ गर्नुभएको देखिन्छ। त्यो बेलासम्मको अहिले हाम्रो यो सुत्त पिटकको खुद्दक निकायमा जातक वर्गमा छ। त्यस जातकमा पनि बुद्धत्व ज्ञान लाभ हुनुभन्दा अगाडिको जुन जन्महरूको जातकहरू 547वटा जातकहरू छ, ती जातकहरू हामीले अध्ययन गर्यो भने कुनै पनिमा पनि त्यस्तो हामीले भेट्टाउँदैन कि यो लिडरसिप गरेन भनेर। त्यहाँ चाहिँ हरेक ठाउँमा नै आफूले पढेको बेलामा चाहिँ लिडिङ नै गरिरहेछ। अब एउटा दुईवटा म उदाहरण दिन चाहन्छु। कुकुर जातक भन्ने छ, जुन बेला चाहिँ बोधिसत्व कुकुरको योनिमा जन्म लिनुभयो, त्यो टाइममा पनि 500 जना आफ्नो ज्ञाति बन्धुहरूलाई, ज्ञातिहरूलाई लिएर मसानको साइड बसिराखेको त्यो बेला पनि त्यो बेलाको राजाले चाहिँ निर्दोष कुकुरहरूलाई मार्ने आदेश दिएपछि त्यो निर्दोष कुकुरहरू मरेको कुरा थाहा पाएर उहाँले राजालाई भेटेर सही र गलत कसले गल्ती गरेको हो, के कारणले होइन निर्दोष आफ्ना ती ज्ञाति बन्धुहरू मरिराख्नु पर्यो भन्ने कुरालाई उहाँले गएर सही र गलतलाई छुट्याएर त्यो बेलामा यो दरबारकै कुकुरहरूले नै गल्ती गरेर चाहिँ बाहिरको कुकुरहरू सबैलाई मार्न लगायो भन्ने कुरा तथ्य साबित गराएर त्यहाँबाट चाहिँ आफू लगायत आफ्ना ज्ञाति बन्धुहरू सबैलाई अभयदान गरेको यस्तो घटनाहरू पनि छ। यस्तै यस्तै अरू अरू अब बाँदर योनिमा जन्म दिँदाखेरिको भयो, आफू व्यापारी हुँदाखेरिको, अब व्यापार गर्न जाँदाखेरिको पनि आफ्ना साथीहरू 500 साथीहरूलाई उद्धार गरेका यी घटनाहरू, त्यसले पनि भगवान् बुद्ध मात्र अहिले आएर बुद्धत्व लाभ गरिसकेपछि, बुद्ध भइसकेपछि मात्र एउटा नेतृत्व गर्नुभएको होइन कि त्योभन्दा अगाडिको जन्म बोधिसत्वको जन्ममा पनि जुनै योनिमा पनि उहाँले चाहिँ नेतृत्वदायक भूमिका खेलेर आएको हामीले पाउँछौँ।
त्यो हामीले नेतृत्व गर्ने भनेर अगाडि मात्र बढेर होइन, त्यसको लक्ष्य पुरा हुनु पर्यो होइन। कुन उद्देश्यले चाहिँ हामी अब अगाडि बढिने हो त्यो पनि त पुरा हुनु पर्यो। नेतृत्व भन्नाले नेतृत्वकर्ता भन्ने मान्छेले अब खराब बाटोतिर नेतृत्व गर्यो भने त्यो पनि हामी खराबै हुन्छौँ होइन। जस्तो अब राम्रो बाटोतिर उहाँले जुन नेतृत्व गर्नुभयो त्यो उदाहरणहरू हामी जातकमा देख्न सक्छौँ, पढ्न पाउँछौँ। शाक्यमुनि बुद्धको पालोमा व्यापारीहरूलाई कसरी व्यापार गर्ने त्यो पनि त बताउनु भएको छ। जस्तो गृहस्थीहरूलाई गृह विनयको तपाईँले अघि भन्नुभयो जस्तै गृह विनयको भयो। अरू पनि यस्ता थुप्रै क्षेत्रहरू छन्, स्वास्थ्यको क्षेत्रमा भयो, उहाँले जति पनि उपदेशहरू दिनुभएको छ नि त्यसलाई चाहिँ अब उहाँले चाहिँ सक्षम नेतृत्व गर्नुभएको छ भन्ने चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
चेतना यदि एकदमै शुद्ध चेतना भयो भने जुनै कुरा जुनै क्षेत्रमा पनि जुनै कार्य गर्नलाई पनि केहीले पनि रोकिँदैन। मैले संक्षिप्तमा भन्न खोज्दाखेरि जुनै क्षेत्रको होस् न, त्यहाँ जहाँसुकै जस्तोसुकै परिस्थितिमा पनि उसको चेतना यदि शुद्ध छ, उसको उद्देश्य एकदम उच्चतम छ, मै खाउँ मै लाउँ नभइकन होइन, म मात्र नभइकन त्यहाँ मैत्री र करुणाको भावले हामी भनेर त्यो आउने बित्तिकै क्षेत्र भनेकै हुँदैन के, त्यहाँ कुनै पनि क्षेत्र हुँदैन। यो मैले उ गर्नुपर्छ भने स्वतःस्फूर्त नै आउने। त्यो सबैमा हेर्दाखेरि बुद्धले देखाउनु भएको मार्ग र हामीले अपनाउनु पर्ने कुरा, ठोस कुरा भनेकै मैले देखेको त्यही हो। बुद्धले हामीलाई सिकाउनु भएको नै चित्त शुद्ध गर्ने हो, चेतना एकदमै सफा राख्ने हो। त्यसपछि जे गर्छ त्यहाँनिर लिडर हुनको लागि म अरूको होइन मेरो पछाडि धेरै अनुयायी होस् भन्नको लागि होइन कि पहिला आफू शुद्ध गर्नको लागि। आफूले पहिला, बुद्धले त्यही भन्नुहुन्छ, सधैँ आफूलाई पहिला हेर्ने होइन, आफ्नो इनर वर्क गर, आफूलाई भित्रबाट शुद्ध गर। आफूलाई शुद्ध गरेपछि आफूभित्रबाट आएको शान्तिले नै आफू शान्त र शुद्ध भइसकेपछि अटोमेटिक अरूलाई त्यसले इफेक्ट पार्छ। त्यसरी गर्दाखेरि अनि आफू चेन्ज हुन्छ, आफूमा परिवर्तन आउँछ र साथसाथै घर, परिवार, समाज, देश र अन्तर्राष्ट्रिय स्तरमा नै चेन्ज आउँछ भन्ने त्यो एउटा कुरालाई मूलभूत रूपमा लियो भने त्यसैले सबै कुरा समेटिन्छ जस्तो लाग्छ। मेरो थेसिसमा पनि यस्तै कुराहरू नै छ।
तपाईँले अब लिडरसिपको क्षेत्रमा काम गर्नुभयो भन्नुभयो नि, तपाईँको त्यो बेलाको अनुभव अलिकति बताइदिनुहोस् न, कसरी तपाईँले लिडरसिप कसरी गर्नुभयो?
लिडरसिपको हाम्रो अब मैले यो लिडरसिपको काम गरेको कुरामा लिँदाखेरि मैले आफ्नो आदरणीय देवेन्द्र मानन्धर बलेश दाईलाई मैले कृतज्ञ र सम्झनु नै पर्छ, किन उहाँकै निर्देशनबाट, उहाँकै शिक्षाबाट हामीले चाहिँ त्यो प्रेरणा पाएर हामीले गऱ्यौँ। उहाँले सिकाउनु हुने, उहाँले भन्नुहुने नै त्यही हो, पहिला म को हुँ, आफूले आफूलाई पहिला चिन, म को हुँ र मेरो उच्चतम उद्देश्य के हो र आफ्नो मूल्य र मान्यता आफ्नो उच्चतम उद्देश्यलाई प्राप्त गर्न सकिन्छ। हरेकको सपना हुन्छ, त्यो सपनालाई पुरा गर्न सकिन्छ जब आफूले त्यसलाई चाहिँ भित्रैदेखि मनन गरेर लिएर त्यसमा चाहिँ आफू चाहिँ निरन्तर अभ्यासहरू गर्दै गयो भने। अहिले पनि म उहाँकै जर्नीमा छु अहिले पनि। र यो लिडरसिपको लागि चाहिँ नेता हुनलाई चाहिँ आफूले आफैलाई पहिला लिड गर, अनि बल्ल आफ्नो अनुकरण आफू आफ अरूले गरिन्छ भन्ने हो। म लिडर भएँ, मैले लिड गर्छु उनीहरूलाई भनेर त्यो जस्तो तरिका नभइकन आफूले आफैलाई पहिला त्यस्तो, त्यसले गर्दाखेरि चाहिँ लिडरसिपका यो स्वनेतृत्व विकासका हामी ट्रेनिङहरू अर्गनाइज गर्दाखेरि त्यो कुनै पनि सर्टिफिकेट बाँधेर होइन यो स्किल पायो तिमीले, त्यो नभइकन आफैले आफैलाई जाँच्ने हो, म कुन लेभलमा पुगेँ त। यसरी हामीले चाहिँ ट्रेनिङहरू दिँदाखेरिको मैले तपाईँलाई त्यो जुन सेयरिङ गरेँ अनुभवहरू सबैले आफूले आफैलाई जाँच गरिन्छ। मान्छेहरू आउनुहुन्छ, सर्टिफिकेट पाउँछ कि भन्नुहुन्छ, अनि लास्टमा ट्रेनिङ सकिएपछि भन्छ सर्टिफिकेटको आवश्यक छैन, आफूले आफैलाई पहिला म कुन लेभलमा पुगेँ त, मेरो मानसिक स्थिति कस्तो थियो त, होइन। अघि पनि चेतनाको कुराहरू गरेँ, चेतना कस्तो छ त, अनि त्यो आफै आफ थाहा पाउँछ। र त्यसको लागि आफू पहिला इनर पिसमा बस्नको लागि हरेक दिन मैले यो नेताहरूलाई मात्र चाहिने गुण होइन, हामी भगवान् बुद्धले भन्ने प्रत्येक मान्छे नै आफ्नो मालिक आफै हो भन्नुभयो, हामी आफै नेता हौँ। प्रत्येकले चाहिँ त्यो अभ्यासहरू डेली डेली अभ्यासहरू हामीले आफूलाई इनर पिसमा राख्नलाई, इनर पिस भएपछि बल्ल बल्ल सबै कुरा यो नोइजी वर्ल्डमा हामी आफू पनि डगमगाएर नबसिकन आफूलाई स्थिर गर्नको लागि चाहिँ डेली प्र्याक्टिसहरू उहाँले सिकाउनु भएको कुराहरूलाई चाहिँ हामी फलो गरिरहेको छौँ। जुन कुराहरूलाई चाहिँ हामीले बिर्सनै नभइकन हामीले मेडिटेसन त भगवान् बुद्धले पनि भनिराख्नु, हामी मेडिटेसन त गर्नै पर्छ, आफूलाई टाइम दिएर होइन, आफूलाई बाहिर बाहिर नेता हुने बित्तिकै बाहिर अरूलाई के गरौँ भनेर नै दौडिन्छ। जब आफू सक्षम हुँदैन, आफूभित्र अशान्त छ भने अरूलाई शान्त पार्न त सकिँदैन। त्यही भएर पहिला आफू शान्त हुनको लागि आफूले चाहिँ मेडिटेसन गर्नै पर्छ होइन। स्टिलनेसमा बसेर आफूले चाहिँ कृतज्ञ भाव, जहिले पनि कृतज्ञ भाव नभएपछि हामीमा के हुन्छ त, घमण्ड आउँछ। हामीले अरूले गरेको कुरालाई, आफूलाई प्राप्त भएको कुराप्रति चाहिँ जहिले पनि शिर निहुलाएर हामीले चाहिँ कृतज्ञको भाव, क्षमा माग्ने पनि अब कसैले अब जानी अन्जानमा कसैले आफूलाई मन दुखाएको छ भने त्योप्रति जानी नजानी गरेको भनेर क्षमा दिनु पर्यो। त्यस्तै गरेर मैत्रीको भावना, मैत्री, सबैलाई मैत्री गर्ने, मैत्री भाव छोड्ने, सेवा गर्ने,
मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चतुर्ब्रह्मको कुरा चाहिँ लागू गर्नु पर्यो।
कुरा लागू गर्नु पर्यो। अनि आफूले सबैभन्दा अझ एउटा मुख्य मुख्य कुरा चाहिँ सेल्फ रिफ्लेक्सन, आत्मालोचना, मैले के गरिरहेको छु, कस्तो, त्यो आत्मालोचना चाहिँ गर्नुपर्छ, सेल्फ रिफ्लेक्सन। त्यो भयो भने आफू पहिला स्थिर भयो भने बल्ल अरूलाई हामीले दिन सकिन्छ, अरूको चेन्ज हुन्छ। बुद्धले पनि यही कुरा सिकाउनु भयो। बुद्ध आफ्नै बुद्धले नभने पनि हामीले सिक्ने बुद्धको जीवनीलाई हेर्दाखेरि यही हो नि, भगवान् बुद्धले पहिला आफू सक्षम हुनुभयो र बल्ल बल्ल उपदेशहरू दिनुभयो र सङ्घको स्थापना गर्नुभयो। जुन कुराले अहिलेसम्म होइन, अहिलेसम्म संसारमा कुनै पनि त्यस्तो सङ्घ छैन। 2600 वर्षदेखि त्यो निरन्तर चलेर आएको बुद्ध धर्म, बुद्ध शासन बाहेक त्यसरी हामीले चाहिँ बुद्धको जीवनीबाट पनि
हाम्रो देशलाई अगाडि बढाउनको लागि, देशमा चाहिँ सुशासन ल्याउनको लागि सक्षम नेताको पनि आवश्यक छ। त्यो हिसाबले अब यो नेतृत्व विकासलाई वर्तमान अवस्थामा कसरी हेर्नुहुन्छ?
अब नेतृत्व विकासलाई हैन वर्तमान अवस्थामा हेर्दाखेरि अब तपाईँले भन्नुभयो राजनीतिक, विशेष गरी राजनीतिक क्षेत्रमा नै सबैले नेता भन्ने बित्तिकै राजनीतिक नेताहरू हुन सबै क्षेत्रबाट चाहिँ सक्षम नै हुनुपर्छ। घर एउटा चलाउनलाई पनि हैन घर मूली राम्रो हुनुपर्छ हैन। एउटा घर राम्रो हुनको लागि घर मूली जो जुनै क्षेत्रमा पनि अगुवाई गर्ने व्यक्ति एकदम राम्रो सक्षम कुशल हुनुपर्छ। अब यो अहिलेको राजनीतिक परिस्थितिमा हेर्दाखेरि कुशल नेतृत्वको अभाव देखिन्छ हैन। जुन अस्थिरताहरू हामीले देखिरहेछौँ, जुन अस्थिरताहरू देखेको कारणले गर्दा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो नेपालको स्थितिलाई त्यहाँबाट पुष्टि गर्दाखेरि पनि एकदम गौण छ, एकदमै पछि छ। त्यसले गर्दा पनि हाम्रो राजनीतिक स्तरमा चाहिँ एउटा नेता, कुशल नेताको कमीले देखिन्छ। जुन देशमा भगवान बुद्ध जस्तो बुद्धको जन्मभूमिमा यस्तो भइराख्नु पनि हाम्रो लागि एउटा एकदमै दुर्भाग्यकै कुरा हो हैन।
भाग्य नै भन्नुपर्छ हैन?
उहाँको यदि बुद्धले सिकाउनु भएको जुन नेतृत्वलाई अनुसरण मात्र गरेको भए पनि हरेक क्षेत्रको अगुवाई गर्नेहरूमा त्यो गुण भइदिएको भए त एकदमै केही दुई मतै छैन। विकास भन्ने अघि विकासको नेतृत्व विकास भनेको को मिनिङ भनेकै चेन्ज हो, त्यो पनि पोजिटिभ चेन्ज हो, उन्नति प्रगतितिर लाने अनि नेतृत्व विकास त्यो त स्वतः हुने नै भयो नि,
तपाईँले नेतृत्व विकासको लागि बुद्ध शिक्षा एकदम आवश्यक छ, अपरिहार्य छ भन्नुहुन्छ।
आवश्यक छ, अपरिहार्य छ। अनि अर्को कुरा अहिलेको कन्टेक्स्टमा देख्दाखेरि मैले अघि पनि भने आफूभित्र नै कोही पनि अगुवाई गर्नेहरू आफूभित्र नै शान्त छैन। सबैभन्दा त्यहाँ ल्याकको कुरा देखेकै शान्ति हुनु पर्यो, आफूले शान्त हुनु पर्यो। अनि शान्त मनले त बल्ल राइट डिसिजनहरू गर्न सकिन्छ नि त। अब यो दीघनिकायको यो सिगालवाल सूत्रमा पनि भनेको छ, यो चार अगतिबाट अलग्ग भएर बस्न सक्यो भने एकदम एउटा राष्ट्र सबैलाई नै उन्नतिकै बाटो लिन्छ। जुन चार अगति भन्नाले छन्दागति, भयागति अनि द्वेषागति र मोहागति भनेर जुन त्यसको पछि गएर हामीले निर्णय गरिन्छ, त्यसले गर्दाखेरि चाहिँ सबै कुरा बिग्रिने हो। छन्दागति जुन एकदम प्रबल इच्छा मान्छेहरूले अब राजनीतिक पक्षमा होइन जहाँ पनि बसेर मान्छेहरूले आफूलाई मनपर्ने मान्छेहरूको आफूलाई जस्तो मन लाग्यो त्यस्तै अब राइट रङलाई थाहा नभइकन जसलाई पनि त्यसरी आफूलाई जे मन पर्यो जस्तो मन पर्यो त्यसको बसमा गएर डिसिजनहरू गर्यो भने त्यो पनि बिग्रिने भयो। द्वेषागतिको द्वेषले कसैलाई चाहिँ अब राम्रै गरिरहेको छ तर उसको प्रति चाहिँ ऊ दुश्मन छ होइन, द्वेष
देशभाव
भाव राखेर उसले निर्णय गर्यो भने त्यो पनि भएन। अनि त्यसपछि भयागति, अब राइट रङ त थाहा छ, राइट रङ त थाहा छ, तर माथिकोहरूले आदेशले होइन दबाबले गर्दाखेरि डरकोले पनि उसले गलत निर्णय गरिरहेको हुन्छ।
आदेश भन्छन्। हजुर।
अर्को मोहागति भनेर मोहको वशमा गएर होइन, मोह भन्ने बित्तिकै नै त्यो ज्ञानको कमी, अल्प ज्ञानको कमीले गर्दाखेरि पनि आफैमा त्यो जे देख्यो त्यसैमा लुप्त भएर त्यस्तो गतिले ती चारवटाको कारणले गर्दाखेरि नै सहीलाई सही गलतलाई गलत भनेर नछुट्याइकन आफू खुसी त्यो चारवटा गतिको बसमा गएर नै डिसिजनहरू भइरहेको कारणले गर्दाखेरि पनि सही नेतृत्व, कुशल नेतृत्वहरूको कमीले हामीले यो स्थिति चाहिँ भोगिरहेको जस्तो लाग्छ। र त्यस्तै लागेर मैले यो थेसिसमा पनि मैले यसै कुराहरू।
हस् त, तपाईँले यहाँसम्म आएर यो नेतृत्व विकासको लागि बुद्ध शिक्षा कतिको आवश्यक छ भन्ने बारेमा विस्तृत जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you. तपाईँलाई पनि मलाई यो कुरा बोल्नको लागि मौका दिनुभएकोमा यो टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, आजको ज्ञानज्योति कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै विषयवस्तु लिएर तपाईंहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि ज्ञानज्योति कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। नमस्ते।